मसी बहिनीहरू सँग हिँड्नुभएको, के गर्नुभएको? साथीहरू पर्खिनु भएको? जय मसी भाइ, सँग हिँड्नुभयो? हामी चाहिँ हिँडेर आउने भएको, आज ढिलो भयो नि हो। जय मसी। फोन त घरमै चोरिएछ, अनि यहाँबाट गर्छु व्यस्तको व्यस्त भन्छ। अन्त नि। हेलो, जय मसी, जय मसी, जय मसी, नमस्ते सबैजनालाई स्वागत छ विराज र एक्सेप युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी यो के भन्छ मोरङ्गे पुलमा छौँ, जातेतर्फ जाँदैछौँ हामी। जाते आज प्रभुको सन्देश मण्डलीमा सङ्गति छ। अनि आज चाहिँ हामी हिँडेर जाँदैछौँ। अनि ढिला भइसकेको छ एक त विविध कारणले, अब हिँडेर जाँदा अलिक ढिलै होला जस्तो छ। अब अलिक ठ्याक्कै लोकेसन पनि थाहा चाहिँ छैन होइन। अब जाउँ, सबैजना जाँदै हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू यहाँ। जय मसी, ल जय मसी, जय मसी। पर आउँदै योगेश भाइ पर, अनि पर बहिनीहरू ग्लोरियस चर्चबाट, स्वतन्त्र आशा मण्डलीबाट, अनि अझै पर अर्को गुरु आउँदै हुनुहुन्छ घुम्तीबाट। अब ओ my goodness, कति बज्यो, कति के भयो यो घडीलाई चाहिँ? वार्म अप पो सुरु भएछ त घडीमा चाहिँ फेरि। राइट, अहिले चाहिँ हामी बिचमा हामीले लिफ्ट पाएका छौँ बेप्टिस्ट चर्चबाट। सङ्गतिमा हिँड्नुभएका चाहिँ हाम्रो भाइ आनन्द, साथै उहाँका साथीहरू, हाम्रा भाइहरू ठिक्क उहाँहरू 3जना आउनुभएको रहेछ। अनि हामी हाम्रो चर्चबाट 6जना चाहिँ हामी उहाँहरूको गाडीमा दुई दुईजनाले लिफ्ट लिएर चाहिँ हामी एकैचोटि प्रभुको सन्देश मण्डलीको यात्रामा हिँडेका छौँ। यद्यपि हामी हिँडेरै जानु परेको हो भने चाहिँ हामीलाई धेरै गाह्रो अवस्था, एक त हामीलाई लोकेसन ठाउँ थिएन, थाहा थिएन, एक त मैले फोन चाहिँ घरमै छोडेको अवस्था, अर्को कुरो चाहिँ धेरै नै ढिला भइसकेको अवस्था थियो हामी घरबाट हिँड्दाखेरि। एन्ड यहाँ हाम्रो तयारी अलिकति हुन सकेन, हतारमा हामी हिँड्नु पऱ्यो। यद्यपि गाडी हामीसँग थियो, तर गाडी नलगिकन अब धेरैजना भन्छ होला हिँडेरै जाउँ भन्ने विचारले चाहिँ हामी हिँडेका थियौँ, तर त्यस्तो भएन सोचे जस्तो चाहिँ। र यहाँनिर चाहिँ नि एकदम तुफान स्पिडमा चाहिँ भाइहरूसँग लिफ्ट लिएर एकदम स्पिडमा पुगेका छौँ। धन्यवाद भाइहरूलाई पनि लिफ्टको लागि। Praise the Lord. बाँकी चाहिँ अब हामी पुग्यौँ।
अगाडि चाहिँ म तपाईँहरूलाई एउटा बाइबल खण्ड अध्ययन गर्न चाहन्छु। हामी सबैजनालाई थाहा छ होइन, पुरानो करारमा चाहिँ मान्छेहरूले कसरी आराधना दिन्थ्यो परमेश्वरलाई, वेदी बनाइकन है। मतलब चाहिँ नि जस्तै येशू ख्रीष्ट क्रुसमा बलि हुनुभयो नि, अनि त्यहाँपछि चाहिँ नि साँच्ची नै हामी चाहिँ उहाँको रगतद्वारा किनिएका जातिहरू हौ। यसकारण हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यसकारण हामी रमाहट गर्दै अनि आनन्द मनाउँदै उहाँलाई अझै बेसी आराधना दिनेछौँ। अनि हामी एउटा भजन गीतमा नाच्नेछौँ। हामी जस्तै नाच्छौँ अनि हाम्रो जीवनमा भएको हरेक दुःख होला, कष्ट होला, हामी हरेक समस्याद्वारा जाँदैछौँ होला, तर जस्तै हामी उहाँको आराधनाभित्र पस्छौँ नि, उहाँको उपस्थितिले चाहिँ अनि हाम्रो जीवनमा त्यो छुटकारालाई बगाउन थाल्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ?
आमेन।
विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हुन्छ, हामी एउटा भजन गीतमा नाच्नेछौँ।
छ न्यायको, अनन्तको छ सिंहासन, हेर्न हामी आउँदैछौँ।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ।
दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। हेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई,
पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई।
हेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई,
पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। वीणा र झ्याली तुरही बजाउँदै,
दस्तारे बाजामा स्वर मिलाउँदै,
वीणा र झ्याली तुरही बजाउँदै,
दस्तारे बाजामा स्वर मिलाउँदै,
जाति जातिलाई बोलाउँदै,
सियोनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ।
स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ।
सियोनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ।
स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ। बस्नु साथमा खेत भिजाउँदै,
नयाँ कामलाई हेरी रमाउँदै,
बस्नु साथमा खेत भिजाउँदै,
नयाँ कामलाई हेरी रमाउँदै,
येशू तपाईँको दुलही बनिन हामी आउँदैछौँ।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ।
सक्यो। अघि आएको त भिडियो रेकर्ड भएन, क्यामेरा चाहिँ घुमाइहिँडेँ। वाउ, यो चर्चको लुक चाहिँ राम्रो लाग्यो है। सन्देश मण्डली, लेटाङ नगरपालिका, वार्ड नम्बर 9, जाँते, मोरङ। Nice one. जय मसीह बहिनीहरू, सन्चै हुनुहुन्छ?
इमानुएल के छ हालखबर? हात गलेन? इमानुएलले त साँच्चै होला लास्टसम्म भिडियो रेकर्ड गरेको, मोबाइल उठाएको उठाएकै हात बालो गर्दै। आमामा कहाँ गयो हाम्रो टिम? जय मसीह, जय मसीह, जय मसीह। आराम हुनुहुन्छ? एकदम आराम। है, तपाईँहरूको चर्च पनि भिजिट गरियो आज। ल खाजा लिने एउटा सेखाजा हुँदैछ प्रभुको सन्देश मण्डली लेटाङ 9मा। हाम्रो इलाका इसाई समाज लेटाङको चाहिँ नै मासिक सङ्गति हो आज। अनि अर्को महिना चाहिँ हाम्रो प्रशंसा चर्च गुम्तीमा रहेको पनि जानकारी आएको छ। We will be there. Nice जबरजस्त ठाउँ चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो स्पेस है। राइट, अहिले चाहिँ हामी खाजा नास्ता सबै गरिसकेर अब चर्चबाट हामी फर्किँदैछौँ। यता बिताबारी माग्दै हुनुहुँदो रहेछ हाम्रो। ल अब हामी चाहिँ फर्किँदैछौँ। 4:50 भइसक्यो। कति बेला घर पुग्नु त भाइ बहिनीहरू? ओके। ओहो के भयो, जाँतेमा छौँ हामी। ल त let's go home. यो कुन बाटो हो यो? अलिकति उ त्यहाँ चाहिँ पिच रहेछ, फेरि त्यहाँसम्म चाहिँ
लेफ्टमा छ, राइटमा छ।
दुईवटा बाटो छुटेको छ फेरि।
वडा अध्यक्ष घरतिर पर होला नि
खोइ कता गयो र साँच्चै आधा चाहिँ पिच भएको छ, आधा चाहिँ भएर नि। अब यो के मार्ग भन्छ यो जाँतेको अब मेन बाटो सायद अब यसले नै 8 र 9लाई छुटाउँछ कि कस्तो। ए यो देवकोटा चोक रहेछ साँच्चै। ऊ त्यहाँ देवकोटा चोक लेखिरहेको छ कोका कोलाको मुनि। देवकोटा चोकबाट चाहिँ पश्चिम ए पूर्व लाग्नु पर्ने रहेछ।
यताबाट पनि खिचिदिँदै हुनुहुन्छ हौ।
अलराइट, हामी चाहिँ अहिले मोरङ्गी पुलमा छौँ, मदन भण्डारी राजमार्ग लेटाङ 5 र 8 को सङ्गम स्थलमा बनेको यो मोरङ्गी पुलमा ग्लोरियस चर्चको भाइ बहिनीहरूसँगै हामी पवित्र इमानुएल चर्चको भाइ जय मसीह एकजना भन्नु है ल, जय मसीह। स्वतन्त्र आशा मण्डलीबाट, ग्लोरियस चर्चबाट, यता all the way from Dhankuta Dhankuta अरे हाम्रो पवित्र इमानुएल चर्चबाट। बेचल है एक्लै। उहाँ पल्लो ग्रुप चाहिँ कुन चर्चको हुनुहुन्छ? पल्लो चाहिँ हजुर ए घुम्ती। रचना बहिनीलाई पनि फलो गरौँ।
आयो।
यो त आज खोइ कता आएको है।
जय मसीह चाहिँ, जय मसीह हजुरहरूलाई, जय मसीह, जय मसीह।
ल ल रचना बहिनीको तर्फबाट जय मसीह। अब चाहिँ क्यामेराले तपाईँले छोड्दैन, फलो गरेको गरेकै छु।
ओके, म केही भन्दिनँ, के भन्न आएन।
भन्नु है भन्नु,
सुशान्त दादा केही शब्द टुङ्ग्यो सर यहाँ एउटा कविता। सुशान्त दादा चटपटे। ओइ आइज छिटो।
यत्रोजनाले खाँदा त चटपटे त हल्की एक आरीले पुग्दैन होला। यतापट्टि आउनु हौ कान्छी, रङ साइड रङ साइड। कति राम्रो ओखरको बोट भने त होइन त यो ओखरको बोट त। ल आउनु।
सब आउनुहुन्छ। के रुखको बोडो कति राम्रो यो। उठ्ने बेला भएको कसको चाहिँ उधो गर्नुपर्छ हो।
सबैजनालाई जय मसीह। विराज दादाको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। बाई।
Bye bye.